यस कार्यक्रमका श्रद्धेय सभाध्यक्ष महोदय, प्रमुख अतिथि नेपाली कङ्ग्रेसका आदरणीय नेता प्रकाश मान सिंहज्यू, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय ध्यान गोविन्द दाई, नेपाली कङ्ग्रेस केन्द्रीय समितिका सहकर्मी आदरणीय किरण गिरी दाई, दयाराम पाण्डे दाई, माननीय राजेन्द्र प्रसाद केसी राजन दाई, मञ्चमा आसीन अन्य मान्य दिव्यमणि राज भण्डारी, प्रदेश सभाका अन्य मान्यज्यूहरू, पार्टीको विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका सम्पूर्ण मेरा अग्रजहरू, साथीहरू, सबैलाई मेरो हार्दिक जय नेपाल। नेपाली कङ्ग्रेस काठमाडौँ जिल्ला कार्य समितिका सभापति सबुज कृष्ण बानियालाई म सबैभन्दा पहिला उहाँ र उहाँको टिमलाई उहाँले जुन सफल कार्यकाल व्यतीत गर्नुभएको छ, म उहाँहरूलाई हार्दिक बधाई दिन चाहन्छु। यो हाम्रो लागि अप्ठ्यारो समय थियो। खास गरी काठमाडौँको निर्वाचनको सामना हामीले जसरी गऱ्यौँ त्यो हाम्रो लागि सजिलो समय थिएन, चाहे त्यो स्थानीय निर्वाचन चाहे त्यो आम निर्वाचन। र देशैभरि निर्वाचनमा नेपाली कङ्ग्रेसले अत्यन्तै अप्ठ्यारो अवस्थाको सामना गरिरहेको बेलामा र हाम्रो लागि अप्रिय परिणाम आइरहेको बेलामा पनि काठमाडौँमा हामीले हाम्रो आफ्नो पार्टीको प्रतिष्ठा जोगाउन सक्यौँ। यहाँ नेपाल कम्युनिस्ट पार्टी एक भएर सङ्ख्याको हिसाबले ठुलो शक्ति हुँदै गर्दा पनि आम निर्वाचनमा पनि हामीले ठुलो सफलता प्राप्त गऱ्यौँ, प्रदेशको निर्वाचनमा सफलता प्राप्त गऱ्यौँ र स्थानीय निर्वाचनमा पनि हामीले भव्य सफलता प्राप्त गऱ्यौँ। यो प्रतिकूल अवस्थामा नेपाली कङ्ग्रेसलाई नेतृत्व गरेर पार्टीको निर्वाचनमा त्यो सफलता प्राप्त गर्ने कुरामा थुप्रै साथीहरूको मेहनत जोडिएको छ। तर फेरि पनि यसको नेतृत्व नेपाली कङ्ग्रेस काठमाडौँ जिल्लाले गर्यो। यो बिचमा अप्ठ्यारो बेलामा नेपाल कम्युनिस्ट पार्टीको सरकार भएको बेलामा कति प्रतिरोधका कार्यक्रमहरू गर्नुपर्ने थियो, त्यो कार्यक्रमहरू पनि सफलतापूर्वक सम्पन्न गर्यो। यो कार्यकालको सम्भवतः यो खालको अन्तिम कार्यक्रम पनि होला, त्यही भएर पनि यो मौका छोप्नुपर्छ भन्ने मलाई लागेको छ र म मेरो ठाउँबाट र मेरो आफ्नो सिङ्गो क्षेत्रको ठाउँ तर्फबाट नै नेपाली कङ्ग्रेसका सभापति सबुज कृष्ण बानिया र उहाँको टिमलाई सफल कार्यकालका निम्ति हार्दिक बधाई दिन चाहन्छु। थुप्रै साथीहरू एउटा जिम्मा लिएर आउनुभएको छ, इकाइमा जिम्मा लिएर आउनुभएको छ, नगरमा जिम्मा लिएर आउनुभएको छ। म उहाँहरू सबैलाई पनि मेरो बधाई छ, शुभकामना छ। हिजो हामीले केन्द्रीय बैठक समितिको बैठक सम्पन्न गऱ्यौँ र केन्द्रीय समितिको बैठक सम्पन्न गरेपछि हिजो प्रदेशको निर्वाचनको संयोजकहरू तोकेका छौँ र अधिवेशनको निम्ति व्यवस्थापन गर्ने समितिहरू बनाएका छौँ। हिजोको बैठकपछि भने साथीहरूलाई अब अधिवेशन हुन्छ भन्ने कुराको ढुक्क हुनुभएको मैले पाएको छु। किन पार्टीले अब होटलै बुक गर्न थाल्यो, हलै बुक गर्न थाल्यो भनेपछि बल्ल अधिवेशन हुन्छ भन्ने कुराको साथीहरूलाई ढुक्क भएको अवस्था छ। यद्यपि कतिपय जिल्लामा अहिले पनि प्रारम्भिक अधिवेशनहरू सम्पन्न भइरहेको छ, कतिपय ठाउँहरूमा अहिले पनि विवाद छ, केही साथीहरू अनसन बसिराख्नु भएको छ, केही साथीहरू अनसन बस्ने तयारीमा हुनुहुन्छ। नेपाली कङ्ग्रेस जस्तो पार्टीको अधिवेशनको सन्दर्भमा अधिवेशन आउनुभन्दा 15-20 दिन अगाडिसम्म पनि पार्टीको जिम्मा लिएको साथीहरूलाई अधिवेशन हुन्छ कि हुँदैन भन्ने अलमल रहने कुरा आफैमा हामी कति तल झरिसक्यौँ भन्ने कुराको प्रमाण हो। हामी आफ्नै अधिवेशनका बारेमा ढुक्क भएर हुन्छ हुन्छ भनेर भन्न सक्ने हाम्रो अवस्था बनेन। यसलाई हामीले जति भने पनि निर्वाचन आयोगले अहिले तारन्तार हामीलाई दबाब नदिएको भए पुसको पहिलो साताभित्र निर्वाचन आयोगलाई हामीले हाम्रो आफ्नो अधिवेशनको नयाँ नेतृत्वको नाम बुझाउनै पर्छ भन्ने एउटा अनिवार्यता नभएको भए सायद अहिले पनि हामीले अधिवेशनहरू 1-2 महिना टार्थ्यौँ होला, पछाडि लान्थ्यौँ होला। यो मैले कोही प्रति इङ्गित गरेर भन्न खोजेको होइन र कुनै एउटा व्यक्तिको कुरा पनि होइन। एक ढङ्गबाट यो हामी हाम्रो सामूहिक क्षयीकरणको एउटा प्रमाण हो। यसलाई यो अधिवेशनपछि हामी रोक्न सक्छौँ कि सक्दैनौँ, हाम्रो अगाडिको प्रश्न त्यो हो। यसको मुख्य कारण के हो? यसको मुख्य कारण हामीले जति कुरा गरे पनि हामी पार्टीभित्र विधानको सर्वोच्चतालाई स्थापित गर्ने कुरामा पटक पटक चुकेका छौँ। आदरणीय नेता प्रकाशमान सिंह यहाँ हुनुहुन्छ, मैले उहाँलाई यो कुरा उहाँको अगाडि राखेर मैले भन्नै पर्ने हुन्छ कि यो गएको 4-5 वर्षको अवधिमा मैले प्रकाशमान सिंहले पार्टीको केन्द्रीय समितिको बैठकभित्र यो विषयको लागि पटक पटक लडेको मैले पाएको छु, सँगसँगै कैयन मुद्दामा सँगै लडेको पनि छु। तर हरेक पटक यो विषयलाई हामीले गौण विषय बनायौँ, प्रत्येक पटक हामीले यो विषयलाई बडो सहज विषय बनायौँ। यो तलदेखि माथिसम्म यो भित्रभित्र मक्किएको छ। आज नयाँ निर्वाचित भएर आउनुभएको साथीहरू हुनुहुन्छ, कोही इकाइको नेतृत्व यहाँ आउनुभएको छ। हाम्रो पार्टीको विधानले के भन्छ? तपाईँले प्रत्येक महिना बैठक राख्नै पर्छ भनेर भन्छ। निर्वाचित भएर आएको पहिलो महिना बैठक राख्नुभयो कि राख्नु भएन? प्रत्येक महिना अनिवार्य राख्नुपर्छ भन्छ। म यो पटक चाहिँ बाहिर घुम्न गएको थिएँ भन्न पाइन्न, यो पटक राखिनँ 3 महिनामा राख्छु भन्न पाइन्न। प्रत्येक महिना बैठक राख्नै पर्छ भन्छ। तपाईँले 3 महिनाभित्रमा त्यहाँको जनप्रतिनिधिसँग संवाद गर्नै पर्छ भन्छ।
तपाईँ गाउँ वा नगर हो भने 6 महिनाभित्रमा क्रियाशीलको भेला गर्नै पर्छ भन्छ। तपाईँले पहिलो प्रत्येक महिनामा गएर टोल कमिटीको बैठक गर्नै पर्छ भन्छ। तपाईँलाई 3 महिनामा गएर नागरिकसँग संवाद गर्नै पर्छ भनेर भन्छ। तपाईँले कुनै खुल्ला ठाउँमा गएर नागरिकसँग अन्तर्क्रिया गर्नै पर्छ भनेर भन्छ। तल इकाइको साथीलाई विधानले तोकेको यो कुरा तपाईँले गर्नुभयो भने मात्रै तपाईँले क्षेत्रलाई प्रश्न उठाउन पाउनुहुन्छ, तपाईँले जिल्लालाई प्रश्न उठाउन पाउनुहुन्छ। इकाइले गर्नुपर्ने बैठक गर्दैन, तर बेलुका सामाजिक सञ्जालमा गएर हाम्रो पार्टी यस्तै हो, न बैठक बस्छ न के बस्छ भनेर लेखेको हामीले सयौँ ठाउँ पढेका छौँ। पहिला इकाइको अध्यक्षले इकाइ सञ्चालन गर्ने कुरा आफूले पाएको जिम्मा पुरा गरेकी गरेन, पार्टीको विधानको शासनको प्रारम्भ त्यहीँबाट हुन्छ। त्यसैले मेरो सबै इकाइ साथीहरूलाई आग्रह छ, इकाइ समितिको नेतृत्व गर्ने साथीलाई आग्रह छ, नगरको नेतृत्व गर्ने साथीलाई आग्रह छ, 14औं महाधिवेशन पछाडि 15औं महाधिवेशनको अवधिसम्म लथालिङ्ग भएको पार्टीलाई व्यवस्थित गर्ने हाम्रो आफ्नो सङ्कल्प पुरा गर्नका लागि माथिको पार्टी सभापति मात्र होइन, तलको इकाइ सभापति बराबर जिम्मेवार हुनुपर्छ। यो सन्दर्भमा विधानले दिएको कुरालाई अक्षर अक्षर पालना गरेर काम गरौँ, यो मेरो आग्रह छ। हामी निर्वाचनको वर्षमा प्रवेश गरिसक्यौँ। मैले अस्तिको कार्यक्रममा पनि भनेको थिएँ, मैले बुझेको संविधान, अदालतले गरेको व्याख्या, अहिलेको राजनीतिक परिस्थिति, यो सबै कुरालाई हेर्दाखेरि मैले बुझेको चैत्रको 5 गते स्थानीय निर्वाचन हुन्छ। चैत्रको 5 गतेको स्थानीय निर्वाचन सार्नु पर्यो भने अध्यादेश ल्याउनुपर्छ। अध्यादेश ल्याएर कानुन बदलेर त्यो पनि जम्मा 1 महिना 2 महिना निर्वाचन सार्नुपर्ने अवस्था आउँछ। त्यसले हामीलाई घाटा मात्रै हुन्छ। हामीलाई आम निर्वाचन पहिला गर्न पाए हुन्थ्यो भन्ने लागेको होला, हामीलाई लागेर पाइँदैन। अदालतले प्रष्ट आफ्नो आदेशमा भनेको छ, कसलाई के लाग्छ त्यसको आधारमा होइन, यो संसदले आफ्नो पूर्ण आयु व्यतीत गर्नुपर्छ भन्ने निर्णयको आधारमा आएको अहिलेको सरकार छ। हामी आफैले अदालतमा गएर निवेदन दिएर हामी संसदको पुनर्स्थापना भएको छ, अदालतको लडाइँबाट पुनर्स्थापना भएको छ, संविधानको व्याख्या त्यहाँभित्र गरिएको छ। हामीसँग त्यो नैतिक अधिकार पनि रहन्न। त्यसैले हामीले चैत्रको 5 गते निर्वाचन गर्नुपर्छ। हामी अहिले मङ्सिरको कुरा गर्दैछौँ, पुस माघ फागुन 3 महिना मात्रै छ र यही मङ्सिरभित्रमा स्थानीय निकायको हाम्रो आफ्नो ठाउँहरूमा मतदाताको सूची अद्यावधिक गर्नका निम्ति निर्वाचन आयोग आउँदैछ। हामीले सयौँ मतदातालाई अहिले यो भित्रमा गएर हामीले नयाँ मतदाता हामीले यो महिनामा थप्नुपर्नेछ। हामी अधिवेशन अधिवेशन भनेर मङ्सिरमा काम गर्दै जाँदै गर्दा माथिको अधिवेशनको क्रममा इकाइ यो मङ्सिर 1 महिना मात्रै, त हाम्रो नगरपालिकाको वडाको इकाइहरू यो 1 महिना मात्रै म अधिवेशन छ, रमाइलो छ अहिले, अब क्षेत्रको छ, प्रदेशको छ, त्यसपछि गएर माथि गएर जिल्लाको छ, 16 गते प्रदेशको छ, 22-24 गते केन्द्रको छ, केन्द्रको पनि हुँदै गर्दा म यो मङ्सिर मसान्तसम्म लाग्छ भनेर हामी विश्राम गऱ्यौँ भने हाम्रो रेल छुट्यो। यो मङ्सिर 1 महिनाभित्र हामीले मतदाताको सूचीमा अद्यावधिक गर्न नपाउँदै गर्दा थुप्रै कुराहरू छुट्छ। त्यसैले मेरो इकाइको साथीहरूलाई मेरो आग्रह छ कि यो बिचमा अधिवेशनको कामहरू भइरहेको छ, अधिवेशनको कामहरू भइराख्दै गर्दा तलको इकाइको कामहरू पनि भइराख्नुपर्छ। तपाईँले यो बिचमा अभियानका रूपमा तल सञ्चालन गर्नुपर्नेछ। मैले त साथीहरूलाई भनेको छु कि पुस माघ फागुन 3 महिने अभियान प्रत्येक इकाइले, काठमाडौँको प्रत्येक इकाइले 3 महिने निर्वाचन केन्द्रित अभियान मङ्सिरमा तयारी गरोस्। पुस 1 गतेबाट पुस माघ फागुन 3 महिने अभियानको घोषणा गरोस्। त्यो अभियानको क्रममा तपाईँहरूले बनाउनुहोस् कतिवटा डबलीमा गएर नागरिक संवाद गर्ने, कसरी मतदाताको नामलाई सूचीकृत गर्ने, कसरी मतदातासँग त्यहाँ गएर हामीले अन्तर्क्रिया गर्ने। हामी जहाँ निर्वाचन जितेका छौँ, निर्वाचन जितेको ठाउँमा निर्वाचन जितिसकेपछि गरेको कामहरूलाई जनताको बिचमा सम्प्रेषित गर्ने कसरी गर्ने, जहाँ हामी निर्वाचन हारेका छौँ त्यो ठाउँमा हाम्रा मुद्दाहरू के लिएर जाने। हामी काठमाडौँ, म त काठमाडौँ महानगरको नयाँ समिति आएको छ, महानगरको समितिलाई पनि आग्रह गर्छु, काठमाडौँको महानगर पछि चैत्रमा चुनावमा जाँदै गर्दा यहाँ काठमाडौँ महानगरवासीलाई गएको 5 वर्ष जुन खालको नेतृत्वको बिचमा हाम्रो काठमाडौँ महानगर रह्यो, जसबाट आम काठमाडौँवासीहरू निराश भएको बेलामा नेपाली कङ्ग्रेसले काठमाडौँ महानगर निर्वाचित हामी हुँदै गर्दा हामीले 5 वर्षभित्र के गर्छौँ भन्ने कुराको योजनाहरू कसैले बनाएर दिन्न, त्यो काठमाडौँ महानगर समितिले बनाउनुपर्छ। अहिलेदेखि बस्नुपर्छ, काम गर्नुपर्छ। म यसका निम्ति यहाँहरू सबैको ध्यान आकृष्ट गर्न चाहन्छु। तर के यति कुराहरू मात्रै गरेर चैत्रमा आउने निर्वाचन र मङ्सिरमा आउने अर्को आम निर्वाचनमा नेपाली कङ्ग्रेसले शानदार विजय प्राप्त गर्छ? गर्दैन। यो एउटा व्यवस्थापकीय पक्ष, एउटा महत्त्वपूर्ण पक्ष हो। यसको अर्को राजनीतिक पक्ष पनि छ। गएको स्थानीय निर्वाचनमा हामीले के देख्यौँ? चितवनमा नेपाली कङ्ग्रेसको कार्यकर्तालाई जब काङ्ग्रेसले रुखमा होइन हँसिया र हथौडामा मत हाल भनेर आदेश दियो, काठमाडौँको मत घट्यो। तपाईँ र मेरो टोलको वर्षौँदेखि काङ्ग्रेसलाई मतदान गर्दै आएको मतदाताले रुख चिन्हमा मत हाल्न मानेन। नेपाली कङ्ग्रेसको मतदाता आज हामी 10 लाख क्रियाशील छौँ, काङ्ग्रेसले 32 लाख मत पाएको छ। 10 लाख क्रियाशील छौँ, 32 लाख मत पाएको छ, 22 लाख मतदाता हाम्रो नेपाली कङ्ग्रेसको सक्रिय सदस्य होइन, 22 लाख मतदाता होइन।
त्यो मध्ये अर्को 4-5 लाख मान्छे काङ्ग्रेसको सदस्य भनेर मान्यौँ भने पनि 15-16 लाख मतदाताले काङ्ग्रेसको सदस्यता लिएको छैन। तर काङ्ग्रेसको सदस्यता लिएको छैन, तर काङ्ग्रेसको मतदाता हो। तपाईँ र म जत्तिकै प्रतिबद्ध काङ्ग्रेस, तर काङ्ग्रेस उसको लागि के हो? एउटा विचार, एउटा आन्दोलन, एउटा आइडिया। आज अदालतमा यत्रो ठुलो हामी अहिले अदालतभित्रको यहाँभित्रको समस्या देखिरहेका छौँ। अदालत स्वतन्त्र रहनुपर्छ, न्यायालय शुद्ध हुनुपर्छ। अदालतभित्रको नेतृत्व नै विचलित भयो भने त्यसले त्यहाँभित्र न्याय मर्छ र स्वतन्त्र न्यायपालिकाको लागि र अदालतको मर्यादाको लागि काङ्ग्रेस लड्छ भन्ने कुराको विश्वास गरेर एउटा मतदाताले रुख चिन्हमा मत हाल्छ। काङ्ग्रेस त्यो विषयमा चुक्यो भने त्यो मतदाता रिसाउँछ, हाम्रो मत घट्छ। नेपाली कङ्ग्रेसको 12-15 लाख यस्तो मतदाता छ जो काङ्ग्रेसले राष्ट्रिय राजनीतिमा निर्णय गर्दै गर्दा एक ठाउँ चुक्यो भने पनि उसले मतदानमा गएर हामीलाई त्यहाँभित्र गएर दण्ड दिन्छ। त्यो मतदाता हामीले जोगाउनु पर्नेछ। त्यो मतदाता जोगाइसकेपछि यो पटक नेपाली कङ्ग्रेसले योभन्दा अघिल्लो पटक कहिले पनि काङ्ग्रेसलाई मत नहालेको मतदातालाई काङ्ग्रेसमा लिएर आउनु पर्नेछ। सूर्यमा मत हालेको, हँसिया हथौडामा मत हालेकोलाई, साइकलमा मत हालेकोलाई, मसालमा मत हालेकोलाई फर्काएर काङ्ग्रेसले हाम्रो आफ्नो पार्टीभित्र लिएर आउनु पर्नेछ। र त्यतिले मात्र पुग्दैन, करिब करिब 35 लाख मतदाता यो पटक नयाँ मतदान गर्न आउँदैछन्। 35 लाख मतदाता, कोही 18 वर्षका छन्, कोही 21 वर्षका छन्, कोही 22 वर्षका, कोही 23 वर्षका, कोही 24 वर्षका। 18 देखि 24 वर्षका करिब करिब 35 लाख मतदाता नेपालमा पहिलो पटक मतदान गर्दै गर्दा तिनले रुख चिन्हमा मतदान किन गर्ने भन्नेको प्रश्नको उत्तर लिएर जान सक्नुपर्छ। अघि नै यहाँ सुरुमा हाम्रो काठमाडौँ महानगरको सभापतिले एउटा प्रसङ्ग उठाउनु भएको थियो। हाम्रो आफ्नो विगतमा गौरव पनि गर्ने हो, तर 18 वर्षको मतदातालाई काङ्ग्रेसलाई तिमीले मत किन हाल्ने भन्ने उसले प्रश्न गर्दै गर्दा, किनकि 2015 सालमा बीपी कोइरालाले यसो गर्नुभएको थियो, 48 सालमा हामीले यसो गरेका थियौँ, त्यस कारणले गर्दा मलाई मत दिनुपर्छ भनेर गयो भने 18 वर्षको मतदाता तपाईँ र मलाई मत हाल्न आउँदैन। त्यो 18 वर्षको मतदातालाई विगतमा गौरव गर्दै अब नेपाली कङ्ग्रेसले मौका पाउँदै गर्दा अबको 4 वर्ष 5 वर्ष के गर्छ भनेर बताउन सक्नुपर्छ। त्यो बताएको कुरामा विश्वास दिलाउन सक्नुपर्छ। नेपालभित्र केपी शर्मा ओलीको नेतृत्वले नेपाल कम्युनिस्ट पार्टीले 5 वर्षको लागि बहुमत प्राप्त गर्यो। 5 वर्षको लागि प्राप्त गरेको बहुमत थेग्न सकेन। 5 वर्षको लागि प्राप्त गरेको बहुमत थेग्न सकेन मात्र होइन, नेपाली कङ्ग्रेसकै नेतृत्वमा संविधान निर्माणको यत्रो कष्टकर काम सकेर आइसके पछाडिको एउटा स्वर्ण अवसर जुन हामीले पाएका थियौँ त्यो अवसर खेर पार्यो। नेपाल कम्युनिस्ट पार्टीको कारणले गर्दा आज लामो समयको सङ्घर्ष पछाडि नेपालले अर्को एउटा जुन मौका पाएको थियो त्यो मौका खेर गयो। त्यो खेर गएको बेलामा नेपाली कङ्ग्रेसको नेतृत्वमा अहिले सरकार छ। यो सरकारले यतिखेर संविधानलाई ट्र्याकमा राख्ने, यो बेलामा कोभिडको कारणले गर्दा थला परेको नेपालको अर्थतन्त्रलाई थोरै भए पनि उकास्ने र त्यस पछाडि यसलाई थामथुम गरेर ठिकठाक पारेर निर्वाचनमा लिएर जाने र त्यो निर्वाचनमा जनताको बिचमा 5 वर्ष मौका पायो भने काङ्ग्रेसले के गर्छ भन्ने कुराको योजना बनाएर जनताको बिचमा जाने, जसको आधारमा नयाँ मतदातालाई काङ्ग्रेसलाई मत हाल्ने बनाउने। काङ्ग्रेसको एउटा कार्यकर्ताले उभिएर सिङ्गो देशभरिको सङ्गठनलाई एकताबद्ध बनाएर के का लागि भन्दा निर्वाचन जित्नका लागि। तर निर्वाचन जित्ने कुरा तपाईँ र मेरो लागि महत्त्वपूर्ण प्रश्न हो, जो हामी काङ्ग्रेसको प्रतिबद्ध कार्यकर्ता हौँ, जो झोला बोकेर काङ्ग्रेसको काम गरिरहेका छौँ। तर काङ्ग्रेसको रुख चिन्ह मात्र चिनेको मतदातालाई हामीलाई निर्वाचन जिताउनुपर्छ भन्ने प्रश्नले धेरै उसलाई धेरै त्यो प्रश्नले छुँदैन। निर्वाचन जित्यो भने काङ्ग्रेसले के गर्छ, त्यो गर्ने कुराले उसको जीवनमा के फरक ल्याउँछ भन्ने कुराले छुन्छ। त्यो प्रश्नको उत्तर लिएर जाने नेपाली कङ्ग्रेसको नेतृत्व हामीलाई चाहिएको छ। हिजो हामीले एउटा निर्णय गरेका छौँ। यो काङ्ग्रेसको अधिवेशनमा अब 21 गते मनोनयन हुन्छ, 24 गते पार्टीको अधिवेशन उद्घाटन हुन्छ, 25 गते सिधै मतदान हुन्छ। हामी नीति कार्यक्रम केही पनि प्रस्तुत गर्दैनौँ, हामी त्यो कुनै पनि विषयमा छलफल गर्दैनौँ। यो बाध्यताले अवस्थामा पुगेको भए पनि ठिक भएको छ। पार्टीको विधानमा के सुधार गर्नुपर्छ ठिक भएको छ। किन नेपाली कङ्ग्रेसको अधिवेशनमा हामी के देख्थ्यौँ, पार्टीको अहिलेको बहालवाला जुन कमिटी छ त्यो कमिटीले प्रस्ताव तयार गरेर लिएर आउँछ, त्यो प्रस्ताव हलबाट पास हुन्छ, 5 वर्षको लागि त्यो पार्टीको कार्यदिशा हुन्छ र नेतृत्व चयन भएर आउँछ। जुन पार्टीको सभापतिले प्रस्तुत गर्यो त्यही केन्द्रीय समितिको त्यो केन्द्रीय समितिको प्रस्ताव पारित हुन्छ, तर त्यो व्यक्ति उम्मेदवार सभापतिमा पराजित भएर आउन सक्दछ। तर त्यो आइसकेपछि निर्वाचित भएर आएको सभापतिले 5 वर्ष त्यो कार्यदिशा बोक्नुपर्छ। अब यो हुँदैन। अब यो पटक कार्यकर्ताहरू के छान्नलाई यो स्वतन्त्र हुनुहुन्छ भने पार्टीको सभापति जो निर्वाचित भएर आउनुहुन्छ, निर्वाचित भएर आएको सभापतिले आफ्नो मतदाताको बिचमा मत माग्दै गर्दा म सभापति निर्वाचित भएर आएँ भने निर्वाचित भएर आएको केही समय पछाडि हाम्रो काङ्ग्रेसको नीति अधिवेशन गर्नै पर्छ। अब त्यो नीति अधिवेशनबाट म यो कार्यक्रमका साथमा 5 वर्ष काङ्ग्रेस डोराउँछु भनेर भन्न पाउने अवस्था नेपाली कङ्ग्रेसको हिजोको निर्णयले बनाएको छ। त्यसैले यो बेलामा मेरो खालि तपाईँहरूसँग यति मात्र अन्तिममा कुरा छ, यो बेलामा पार्टीको प्रत्येक साथीले सोचौँ, हामी सबैजना निर्वाचनको कुरा गरिरहेका छौँ। मङ्सिरको निर्वाचन छ, चैतको निर्वाचन छ। काङ्ग्रेसको मात्रै मतले, हामीसँग अहिलेसम्म मात्र भएको मतले काङ्ग्रेस पहिलो पार्टी बन्दैन। हामीसँग 32 लाख मत छ। हामीले यो पटक 45 लाख मत पुर्याउनु पर्ने छ। 13 लाख मत नेपाली कङ्ग्रेसले थप्नुपर्ने छ। काङ्ग्रेसको चियापानमा को जम्मा हुन्छ? काङ्ग्रेस काङ्ग्रेस जम्मा हुन्छ। हामी हामी बसेर चिया खान्छौँ। काङ्ग्रेसको चियापानमा जसलाई बोलाए पनि हुन्छ। काङ्ग्रेसको चियापानमा काङ्ग्रेस काङ्ग्रेस जम्मा हुने भएकोले हामी सबैको हाम्रो आफ्नो भातृत्वको जुन सम्बन्ध छ त्यो सम्बन्धमा हामी सबै बराबर छौँ। तर यो मतदानमा काङ्ग्रेस जाँदै गर्दा 13 लाख मत थप्नुपर्नेछ। तपाईँ र मलाई दाई भन्ने लागेको व्यक्तिलाई, तपाईँ र मलाई दिदी भन्ने लागेको व्यक्तिलाई एकपटक मतदान गर्नुभन्दा पहिला सोचौँ, एकपटक छान्नुभन्दा पहिला सोचौँ। त्यो 13 लाख मानिसलाई आकर्षित गर्नका निम्ति तपाईँ र मेरो दाई र दिदीलाई लिएर जाँदै गर्दा त्यो 13 लाख मतदाता पार्टीभित्र नयाँ थप्न सकिन्छ कि सकिँदैन, त्यो एकपटक सोचौँ। त्यो 13 लाख मतदाता थप्न सकिन्छ भने काङ्ग्रेस एकल ताकतका आधारमा आफ्नो योजना कार्यक्रम बनाएर अब आउने निर्वाचनबाट पहिलो पार्टी भएर आउँछ। त्यसले 5 वर्ष सम्हाल्छ, देशलाई नयाँ ठाउँमा पुर्याउँछ। होइन भनेदेखि भने फेरि कोही जति ठुलो कुरा गरे पनि निर्वाचनबाट एकल पार्टी भएर आउनका लागि हामीसँग भएको मतले मात्र पुग्दैन। र त्यो बेलामा फेरि यस्तै मिलिजुली टालाटोली गरिकन हामीले कहीँ न कहीँ गरेर अनेकन सम्झौता गरेर अगाडि बढ्नुपर्ने अवस्था आउँछ। पार्टीको अधिवेशन यस्तो बेलामा आएको छ जतिखेर नेपालमा फेरि एकपटक नेपाली कङ्ग्रेसले संविधान निर्माणको काम सम्हालेर आएको जस्तै यो संविधानलाई कार्यान्वयन गरेर संविधानले गरेका बाचाहरू पुरा गर्ने बाटोमा लिएर जाने ठाउँमा काङ्ग्रेस उभिने एउटा मौका आएको छ। यो मौकाको बेलामा, यो बेलामा म पार्टीको साथीहरूलाई मेरो अन्तिममा आग्रह छ, म यो त्यो अहिले म तपाईँहरू स्वतन्त्र ढङ्गले आफ्नो विचार राख्ने कुरामा, आफ्नो मत व्यक्त गर्ने कुरामा स्वतन्त्र हुनुहुन्छ। खालि यति मात्र आग्रह गर्छु, अरू बेलामा चिया पसलमा बसेर, चौतारामा बसेर, सामाजिक सञ्जालमा, घरमा, टेलिभिजन हेर्ने बेलामा कोठामा बसेर पार्टी बिग्रियो, पार्टी बिग्रियो, पार्टी बिग्रियो भनेर भन्ने, अनि मतदाता जब पार्टीभित्र नेतृत्व छान्नुपर्ने बेला आउँछ त्यो बेलामा चाहिँ मेरो दाइको, मेरो दिदीको, मेरो म सबै त्यहाँभित्र आएर चाहिँ आफ्नो आफ्नो ती कुराहरू मात्रै हेर्ने। त्यो बेलामा पार्टीको नेतृत्व गर्न सक्ने हिम्मत भएको, पार्टीलाई लिएर जान सक्ने, पार्टीलाई बाहिर देखाउन सक्ने छवि भएको, पार्टीलाई बाहिर लिएर गएर चिनाउन सक्ने व्यक्तित्व निर्माण गरेको, पार्टीभित्र त्यहाँभित्रको विधिको शासनको लागि लडेको, सङ्घर्ष गरेको, यी सबै कुरालाई बाहिर व्यक्त गर्न सक्ने, यो सबै कुरा बिर्सने, त्यो बेलामा चाहिँ त्यो बेलामा आफ्नो हिसाब किताब गर्ने, मलाई कहाँनिर सजिलो हुन्छ भनेर भन्ने हो भने हामी दुर्घटनामा पर्ने भन्दा अर्को अवस्था आउँदैन। केही दिन पछाडि अहिले यहाँ साथीहरू प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूले महाधिवेशन प्रतिनिधि छान्नुहुन्छ, जिल्लाको कार्य समिति छान्नुहुन्छ र त्यही महाधिवेशन प्रतिनिधि साथीहरूले भोलि केन्द्रीय समिति छान्ने हो। त्यो छान्दै गर्दाखेरि तपाईँले धानले प्रत्येक मतसँग काङ्ग्रेसको नेतृत्व जोडिएको छ, काङ्ग्रेसको नेतृत्वसँग तपाईँ र मेरो भविष्य जोडिएको छ। यति कुरा ठानेर हामीले सही ढङ्गले विवेक पुर्याउन सक्यौँ भने हामीले यो अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गर्न सक्छौँ। यो बाटोमा लाग्न अपिल गर्दै र फेरि एकपटक नवनिर्वाचित साथीहरूलाई बधाई दिँदै र मैले तपाईँहरूलाई आज अनुरोध गरेँ, सबै साथीहरूलाई मैले विनम्रपूर्वक फेरि अनुरोध गर्छु कि यहाँबाट फर्किसकेपछि एकपटक यो तपाईँहरूले कार्ययोजना बनाउनै पर्छ। विधानको काठमाडौँ महानगर समिति आउनुभएको छ, अरू नगर समिति आउनुभएको छ, एकपटक विधान फेरि पल्टाएर हेरौँ। विधानले यो मिति समेत तोकेर भनेको छ, तपाईँले कति दिनभित्र बैठक राख्नुपर्छ, तपाईँले कति दिनभित्र सभा गर्नुपर्छ, सम्मेलन गर्नुपर्छ, एउटा एउटा कुरा भनेको छ। यो पटकको पहिलो काम भनेकै विधानको शासन, काङ्ग्रेसभित्र विधिको शासन, काङ्ग्रेसभित्रको विधानको शासन भयो भने कोही अनसन बस्नु पनि पर्दैन, कोही त्यहाँभित्र गएर जिन्दाबाद मुर्दाबाद भन्नु पनि पर्दैन, अधिवेशन हुँदैन, हुन्छ हुँदैन भन्ने संशय राख्नु पनि पर्दैन। हाम्रो 90% समस्या काङ्ग्रेसको विधानको शासन भयो भने यसले हाम्रो हल गर्छ। यो गर्ने कुरा तलबाट सुरु हुनुपर्छ। यो गर्ने यो क्रममा तपाईँहरू सबै लाग्नुहुन्छ भन्ने विश्वास व्यक्त गर्दै मेरो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।
तपाईको सूचनाको साथी दैनिकी.com।